नमस्ते अनि प्रणाम सबैजनालाई, म हुँ कल्पना अनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल कल्पनाज डायरिजमा। आज चाहिँ म मिठो मिठो तातो तातो कोदोको सुप बनाउँदैछु, जसले चाहिँ हाम्रो शरीरलाई धेरै फाइदा मिल्नेछ, जुन कुरा मैले भिडियोमा भनेकी छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला है त। यो कोदोको पिठोलाई राम्रोसँग चाल्नुपर्ने हुन्छ। यसरी राम्रोसँग चाल्नेछौँ। यो पिठो चालिसकेपछि अब चाहिँ हामी पकाउन सुरु गर्छौँ। त्यसपछि हामी हिट अन गरेर कराई बसाल्नेछौँ र एक चम्चा जति घिउ राख्नेछौँ। यो घिउलाई तात्न दिनुपर्छ। राखेँ अलिकति ज्वानो, सँगसँगै मैले राख्नेछु अलिकति जिरा। जिरा र ज्वानो रातो रातो भइसकेपछि अब मैले राख्नेछु कोदोको पिठो। यसलाई राखेर राम्रोसँग चलाउनु पर्ने हुन्छ। यसको यो डल्ला चाहिँ थिच्दै चलाउँदै गर्नुपर्ने हुन्छ। मिडियम हिटमा राम्रोसँग चलाउँदै पकाउँदै गर्नुपर्छ यो पिठोलाई। साथीहरू, यो कोदो नियमित रूपमा खाएमा यसमा पाइने क्याल्सियमले हाम्रो हड्डीहरूलाई बलियो, स्वस्थ र मजबुत बनाउँछ। साथै हाम्रो उमेर बढ्दै गएसँगै हामीमा आउने समस्या, जुन हाड जोर्नी खिने समस्या छ नि, त्यो समस्याबाट पनि जोगिन सकिन्छ। त्यसैले यो कोदो चाहिँ नियमित रूपमा खाँदा धेरै फाइदा हुनेछ। यतिको भइसकेपछि अब हामी यसमा एड गर्नेछौँ अदुवा, सँगसँगै हामीले एड गर्नेछौँ थोरै बेसार र यसलाई फेरि राम्रोसँग एकछिन चलाउनेछौँ। पिठो यतिको भइसकेपछि अब हामीले राख्नेछौँ पानी। पानी राखे सँगसँगै यसका डल्लाहरूलाई नै यसरी थिच्दै चलाउँदै गर्नुपर्ने हुन्छ। यसमा अब हामीले एड गर्नेछौँ स्वादअनुसार नुन। राखेर फेरि यसलाई राम्रोसँग चलाएर पाक्न दिनुपर्ने हुन्छ। पकाउँदै जाँदा यतिको भएपछि अब हामीले यसमा राख्नेछौँ अलिकति सुकमेल र मरिचको धुलो। यसले गर्दा एकदम यो टेस्ट नै छुट्टै आउनेछ, यसको एकदम मिठो हुनेछ। कोदोको पिठोबाट चाहिँ हामीले धेरै प्रकारका खानेकुराहरू बनाएर खान सकिन्छ। कोदोको रोटी, कोदोको पुवा, कोदोको ढिँडो, सँगसँगै कोदोको यो सुप पनि एक हो। यो कोदोमा चाहिँ आइरन पनि प्रशस्त मात्रामा हुने भएकाले हाम्रो शरीरमा रगतको पनि कमी हुन दिने छैन। सँगसँगै यो कोदोले गर्दा चाहिँ हामीलाई मुटु रोगको जोखिमबाट पनि बचाउँछ। सँगसँगै यो हामीले दैनिक सेवन गरियो भने वेट लस गर्न पनि धेरै हेल्प गर्नेछ यो कोदोले। त्यसैले दैनिक कोदो सेवन गरौँ, स्वस्थ बनौँ भन्दै हाम्रो आजको कोदोको सुप पनि रेडी भएको छ साथीहरू। अब म कचौरामा राख्छु है त। कोदोको सुप पनि रेडी भयो। हेर्नुहोस् त कति राम्रो भएको छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। साथै राम्रो लागेमा मेरो भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला। सँगसँगै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you.